जाऊँ।
कता म लोट्ने हो र?
ल है, ल सुँगुरको पाठा आयो। यस्तो गरेर हिँड्न पर्छ गाउँमा त। ल मम्मीले चाहिँ यसरी मलाई बोक्नु भएको थियो मम्मी।
ए म त बोकिनँ, मेरो नातिनीलाई चाहिँ बोकेँ, मेरो पुन्टीलाई।
ए लिनिक्सा त भाग्यमानी रहेछन् होइन, आमाको डोकोमा बोकेको।
अन्त
कस्तो भयो तिमीलाई?
रमाइलो भएको? ए रमाइलो भएको?
ए ए
ए
ल लिनिक्साले चाहिँ नयाँ एक्सपिरियन्स गरेछ, अनुभव गरेछ। डोकोमा कहिले बोकेको थिएन यसरी र मम्मीले पनि कहिले बोक्नु भएन अरे, मलाई पनि बोक्नु भएन अरे। ल ए यही हो मम्मी, दुईटामा हाल्ने हो।
ए तल हेर,
हाई एभ्रिवान, झोर्ले नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी चाहिँ तीन पुस्ता भएर हामी चाहिँ आएको छौँ बारीमा। साथीहरू जहिले चाहिँ कि जहिले घुमेको मात्र खाएको मात्र भिडियो गराउने भनेर आज काम गरेको पनि भिडियो गराउन थालेको, भ्लग गराउन थालेको। अनि मैले चाहिँ भ्लग चाहिँ यहीँ बारीमा आइसक्यौँ, हामी चाहिँ सुरु गरेछु हजुर।
राम्रै बिउ आइन छ, नराम्रो बिउ आएछ, भुचुक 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 हेर।
अनि हामी चाहिँ कोदोको बिउ छर्न आएको। मैले चाहिँ यसलाई कोरालो भन्छ साथीहरू, एक कोरालो पनि लिएर आएको। मम्मी हुनुहुन्छ यहाँ। मम्मी, लिनिक्सा, लिनिक्सा चाहिँ डोकोमा नाक फुल्ला छ नि डोको कहाँसम्म पुग्ने हो?
हजुर नानी ओटोसम्म जाने हो? जाने ओटोलाई मकै बारीसम्म जाने?
ल हामी चाहिँ बारी चाहिँ यही हो। अस्ति छर्नु भएको मकै चाहिँ यत्रो भएछ। अहिले चाहिँ मकै खन्ने माचो छ गाउँतिर चाहिँ। मौसम चाहिँ यस्तो छ। यो मकै चाहिँ खनिसक्नु भएन मम्मी? ओ उहाँ तल नि हाल्नु रहेछ कोदोको बिउ। ल छर्ने चाहिँ यहाँ हो घरि, यहाँ यहाँ होइन मम्मी, यो र तल्लो पाटामा हो। दुईटामा त धेरै होला है, माइजू होला नि हो। ए अस्ति नै छरेको चाहिँ उहाँ रहेछ, हरियो उम्रिसक्यो रहेछ त। किन कोही ठाउँ बाक्लो कोही ठाउँ पातलो है? हाम्रो गाउँ चाहिँ ऊ त्यो माथि डाँडामा, हामी चाहिँ आएको चाहिँ यतादेखि नजिकै छ बारी त, फेरि पनि कहिले कसो आउनु पर्ने। ल लिनिक्सालाई मम्मीले डोकोमा बोक्नु भएको छ, किनकि ऊ हिँड्दा त भोलि बिहान हुन्छ। ऐया यो पाटामा दुईटामा मकै छर्ने।
अबुई अबुई अबुई। ल
ल लिनिक्सालाई त यही डोकोमा अब सुताउने
तिमी यहीँ बस है डोकोमा, हुन्छ?
ठिकै हुने रहेछ यही डोकोमा।
यहीँ नुनु गर हुन्छ? गर्छौ? नुनु गर्छौ? ल नाच त, नाच न। ओ मेरो त घर छैन दिलमा बसन भन न, नाच्न।
हाँस समाउनु अरे। आउँछ अरे कुन गीत आउँछ भन्न गाउनलाई? पानको पसला मेरो त घर छैन दिलमा बसला, आउँछ नि तिमीलाई? ल भनिदेऊ त, ल गाइदेऊ त, ल गाइदेऊ।
पानको पसल मेरो त घर छैन दिलमा बसल। तिमी गीत गाउ न, त्यो गीत गाउ न, म सुन्छु र के बल्ल हाँसमा आउँछु। ल ल कस्तो हो रे?
ल मम्मीले चाहिँ कोदोको बिउ कोदो छर्न छरिसक्नुभयो।
तिमीले छर ल, कोरो बिउ छर त ल। ऊ त्यो हातमा, त्यो हातमा, त्यो हातमा।
ल छर लिनिक्साले, फल्छ कि नै लिनिक्साले छरेको?
ल ल ल ल ल ल
ल ल
यता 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 यता।
मैले चाहिँ यहाँ बोडी रोप्छु अब। कतिवटा हाल्ने मम्मी? 1 2 3 4। बोडी बोडी चराले खान्न। ल उठ। मम्मीले चाहिँ कोदोको बिउ छर्नु भएको छ। ल लिनिक्साले छर्न थालेको, ल छर त, देखाइदेऊ त काम गरेको। ल तिम्रो कोदो देखाइदेऊ त। ए ल छर, यहाँ छर, यहाँ।
ल नानीले कोदोको बिउ छरेछ, कति फल्छ है नानीले छरेको। मैले चाहिँ बोडी रोपेछु, बोडी पनि कतिको फल्छ है त।
हजुर।
बर्खामा यहाँ त घाँस कति हुन्छ होइन मम्मी? पहिला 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 काट्न आउँथ्यो। एकचोटि दसैँको बेलामा सिर्जना माइजू र म आएको काट्ने, तर यो डाला घाँस हो, याद छ मलाई। ए यहाँ छ र। कति पछि देखेँ यो डाँठो। यो टिप्न हामी कति जान्थ्यौँ, निर्मामा निर्माको बारीमा आउँथ्यो नि त। यहाँ
कति राम्रो आज त पाखा
यो मम्मीले चाहिँ पहिला छर्नु भएको। झन् कस्तो राम्रो भएको छ कोदोको बिउ। ओहो, यिनीहरू के होला यस्तो घाँस जङ्गलै देखिएछ।
उयोहरू के केहरू इमली राम्रो।
ए कति काम गरेको हो नि, यस्तो काम गर्ने नातिनी पाउनु त भाग्यमानी हो।
भाग्यमानी हो नि यो त हो नि। ए हेर त त्यहाँ भाग्यमानी नि त। ए भगवान, भाग्यमानीको त के हुने हो यो?
लिनिक्सालाई देखाइदिँदै कोदोको बिउ छरेको।
ल बोरी गाह्रो होइन।
गाडी छु यहाँ छरेको दुई तिनवटा।
ल हेर त माले भगवान म त झिक झिक झिक
ल मम्मी चाहिँ माथि, हजुर मम्मी चाहिँ माथि जानुभएछ त्यो बिउ छर्नलाई। मैले चाहिँ घाँस काट्छु अब, कति पछि घाँस काट्न थालेछु मैले। तिमी जान सक्छौ माथि? नाउ आमा आउनुहुन्छ भर्खरै। मैले चाहिँ घाँस काट्छु अब। यस्तो यस्तोहरू उहाँ पनि छ त। ल पानी ल्याऊ त, खाम नानी।
घाँस अहिले ल्याऊ के, पानी ल्याउ त हाम,
ल पानी खाम। ओए हानौलाई त्यस्तो गरेर त।
पानी ल्याउ त नानी हाम पानी।
ल पानी खाम त, पानी खाएर अनि घाँस काट्नु फेरि
अँ फेरि घाँस काट्ने। ल आऊ छिटो।
छिटो।
ए म अर्को गराइदिन्छु नि नानीलाई। ल ओहो, मैले अर्को मैले अहिले नानीलाई पानी दिएपछि त मैले त नानीलाई त लट्ठी त कति राम्रो बनाइदिन्छु नि।
ल पानी ल्याऊ त आमालाई।
ल ल ल छिटो पानी ल्याऊ त, कति ल
ल हामी मम्मीले चाहिँ कोदोको बिउ छरेर सक्नुभयो। अब हामी घाँस काट्ने, लिनिक्साले पानी दिने, पानी खाएर भेटायो।
ल। ए आहा, ल thank you.
दुईवटा भयो नानीको। ल
होइन फेलिक्स दादालाई कहाँ गर्ने हो र?
गर्ने
त्यत्रो गइरा टरी जान सक्छ?
जान सक्छौ? अनि लोटिन्छ नि त। पाङ्रा छ अरे,
ल ल ल
के हो त्यो?
अहिले पाङ्रा टिपाउनु होला हौ।
लिनिक्साले चाहिँ यहाँ यो के गर्यो मम्मी?
यो टोटे
टोटेको उस त्यहाँ उस फलेछ, घेरा घेरा फलेछ, उसले चाहिँ पाङ्रा गरे, गाडीको पाङ्रा। ल खाऊ।
फाल न एकखेर मुखको पुजुरो गर। अब खाऊ बल्ल।
त्यो रनी माइजू होइन र? अघि हजुर खोज्नु भएको थियो त। ल गीत गाउ त।
पानीको पसल
तिमीलाई कुन गाना गीत गाउन आउँछ अरे? ल ल अँ भन ल। पानको पसल ल भन सुरुबाट।
फासला।
अँ अनि
यो।
अब गीत गाउन सक न, सक न सबैजना
ल गीत गाउन राम्रोसँग ल। यता फर्केर गीत गाउ ल, अलि ठुलो स्वरमा ल। ल छिटो। तिमीलाई गीत गाउन आउँछ होइन र पानको पसल?
आउँछ भन न, नाच ल।
ल नाच त त्यसो भए।
किन
अब चाहिँ डोकोमा घाँस हाल्न पर्यो। मम्मीले घाँस लिएर आउनुभयो यहाँ। अब चाहिँ हामी डोकोमा घाँस हाल्ने।
माथि लग्छु ऊ पातामा
डोको ओइ त्यहाँ ब्यागमा रहेछ कि अस्ति नैको।
यता झन् ल्याएको
ल मम्मीले चाहिँ एक भारी ल्याउनु एक अङ्गले।
हटाउनु मिलाएर हाल।
यो हाल्छु। उही लोटिन्छ नि त। तिमी यहाँबाट लोट्यो भने त फेरि भुङ्ग हुन्छ के अरे। लिनिक्सा त यत्रो उकालो झरेर आयो। र अब हामी चाहिँ घरतिर फर्किन थालेको, रात पनि पर्यो। घाँस काट्यौँ हामीले यति। ओहो लिनिक्सा त आफै हिँडेको। पानी पर्न लाग्यो, घराङ गुरुङ गरेछ साथीहरू, पानी पर्छ होला राति। लिनिक्सा पहाड चढेको आफैलाई होइन। मम्मीले घाँस ल्याउनु भएको छ। ल रात पनि पर्यो, अब चाहिँ ल घाँस समातेर उकालो न। उही थकै लाग्यो। तिमी आफै हिँड्छौ, बोक्न पर्दैन हो। ल ल साथीहरू, आजको भ्लग चाहिँ यति नै। मेरो चार्ज पनि सकियो। अनि अब चाहिँ हामी घरतिर फर्केको हिँडेको, अनि पानी पनि पर्न थाल्यो। सो ल आजलाई यति नै, बाई बाई। छोटो मिठो भ्लग भयो आजको चाहिँ। ल बाई बाई, फेरि अर्को नयाँ भ्लगमा भेटौँला। लिनिक्सा बाई गरिदेऊ, यता हेरेर बाई गर न। बाई।